यसरी नै यमदी पुल नजिकै आइसकेपछि यहाँ भने बाटो अझै बन्न बाँकी नै छ। यहाँ देख्न सक्नुहुन्छ सानो सानो भाइ बहिनीहरू यसरी रमाइरहेका छन् हिलोमा। आज असार 15 गते धान रोपाई दिवस। म आज हजुरहरूलाई धान रोपाई महोत्सव देखाउन गइरहेको छु। म छु अहिले हरिचोकमा। तपाईँहरूलाई म हरिचोकदेखि आज हेम्जामा धान रोपाई महोत्सव छ, म तपाईँहरूलाई त्यो देखाउनको लागि जान गइरहेको छु। त्यसै गरी म आज हरिचोकदेखि हेम्जा मिलनचोकसम्मको बाटोको अवस्था देखाउँदै म हजुरहरूलाई धान रोपाई महोत्सव देखाउन गइरहेको छु। आउनुहोस् अब पुरा भिडियो हेरौँ। दर्शकवृन्द, आज असार 15 गते दही चिउरा खाने दिन, मानु रोपेर मुरी फलाउने दिन भनेर भन्ने गरिन्छ। त्यसैको सन्दर्भमा म आज धान रोपाई महोत्सव भएको ठाउँमा जाँदैछु। अहिले म हरिचोकबाट अगाडि बढिरहेको छु। आज धान रोपाई महोत्सव हेम्जामा हुँदैछ, म त्यहीतिर अगाडि बढिरहेको छु। यसै क्रममा मैले हजुरहरूलाई यो जुन हरिचोकदेखि यमदीसम्मको बाटोको अवस्था मैले पहिला देखाइरहेको थिएँ, त्यसै क्रममा अहिले धेरै राम्रो बनिसकेको छ। कस्तो बनेको छ त नि भनेर म देखाउनको लागि यहाँबाट अगाडि बढिरहेको छु। हजुरहरूलाई म जुन दृश्यमा देखिराख्नु भएको छ, पहिला यो बाटो बन्न पनि धेरै वर्ष लागेको थियो। यो बाटोले एकदम शास्ति दिइरहेको थियो यहाँ हिँड्ने यात्रुहरूको लागि। तर अहिले यसरी देख्न सक्नुहुन्छ, बिचमा डिभाइडर राखेर दुई साइडमा यस्तो बाटो बनिसकेको छ। यहाँ दुवै साइडमा यसरी गटर लगाएर मान्छे हिँड्ने फुटपाथ सहितको बाटो बनिरहेको छ भने अझै फिनिसिङ भने अझै पुरा भएको छैन, काम गरिरहेका छन्। अहिले यसमा यो डिभाइडरमा रङ लाउने काम भइरहेको छ। पहिला मिलन चोकदेखि यमदी पुलसम्म पुग्नको लागि 10 देखि 15 मिनट लाग्ने थियो, किनकि बाटो त्यो अवस्थामा थियो, एकदम खाल्टाखुल्टी बढी। यो बाटो बन्न लागेको पनि लगभग 3-4 वर्षमा बल्ल अहिले यतिको भएको छ। यो बाटो बन्न 3-4 वर्षभन्दा बढी लागेको छ। अहिले यस्तो राम्रो भएको छ। तपाईँको यमदी पुलदेखि माथि भने एकचोटि भाइरलै भएको थियो भिडियो, जुन त्यो बाटो बनिसकेपछि, बाटोमा रङ लगाइसकेपछि यो एकदम भाइरल भएको थियो बाटो। अहिले यहाँबाट जुन बादल लागेको छ त्यो भएर हिमालको दृश्य देखिएको छैन भने बादल नलागेको बेला यहाँबाट एकदम मनमोहक हिमालको दृश्य देख्न सक्छौँ। यहाँ रङ लाउने काम भइरहेको छ। यहाँबाट एकदम हिमालको माछापुच्छ्रे अन्नपूर्ण हिमालको मनमोहक दृश्य देखिने गर्दछ। अहिले आज मौसम शीतल छ, पानी पर्ला जस्तो भइरहेको छ, त्यो भएर बादल लागेको हुनाले हिमालको दृश्य देखिएको छैन। यसरी नै यमदी पुल नजिकै आइसकेपछि यहाँ भने बाटो अझै बन्न बाँकी नै छ, किनकि यहाँ पुल बन्दैछ। यो पुल बनिसकेपछि मात्र बल्ल यो बाटो पुलको लेभलमा बनाएर पिच गर्नुपर्ने भएकोले यहाँ चाहिँ अहिले यथावत नै रहेको छ, कच्ची नै रहेको छ। यहाँ दुई साइडमा पुल बनेको छ, जुन अहिले यो देखिएको पुल भने पुरानै पुल हो भने दायाँ बायाँ दुई साइडमै पुल बनेको छ। यसरी देख्न सक्नुहुन्छ पुलको डिजाइन यसरी फलाम हालेर यहाँ डिजाइन बनाइएको छ। अब यो बनेपछि पक्कै पनि यो आकर्षक बन्ने नै छ भन्ने लाग्दछ। त्यसै गरी अब म यमदी पुलबाट अगाडि बढिरहेको छु, जुन यो बाटो भने कुनै बेला एकदम भाइरल भएको थियो। तपाईँको यो भाइरल पनि यो बाटो बनिसकेपछि जुन यो लगाइएको रङले गर्दा पनि एकदम आकर्षक देखिएको थियो। यसरी बीचमा डिभाइडर राखेर दुगो रोपिएको छ। विभिन्न खाले रुखहरू पनि, फुलका बिरुवाहरू पनि रोपिएको छ। यहाँ देख्न सक्छौँ, यहाँ एक साइडमा 3 लेनको बाटो छ भने अर्को साइडमा पनि 3 लेनको बाटो छ। बाटो एकदम चाक्लो छ। यो बाटोमा पनि ओभर स्पिड धेरै भएको कारण धेरै पटक दुर्घटना पनि भएका छन् भने हालसालै भने खासै सुनिएको छैन। नसुनिनु नै राम्रो हो। सबैजनाले बिस्तारै चलाउनु होला। अनि अहिले चाहिँ अलिकति ट्राफिक व्यवस्थापन पनि अलिकति कडाइ भएको छ। हेम्जाको मिलन चोकबाट केही अगाडिपट्टि बाटो सिधा भएको कारण त्यहाँ ओभर स्पिड हुने गर्दछ। त्यो ओभर स्पिडका कारण एक्सिडेन्टहरू हुने भएको कारण अहिले ट्राफिक सरहरूले चाहिँ अहिले ओभर स्पिड चेक गरिराख्नुहुन्छ। चेक गरिराख्दाखेरि धेरैजना कारबाहीमा परिराख्नु भएको हामीले दृश्यमा देखिरहेका हुन्छौँ, भिडियोहरूमा देखिरहेका हुन्छौँ। यहाँको स्पिड लिमिट भनेको 60 छ, 60 पर आवर, प्रति घन्टा 60 का दरले गुड्न पर्नेछ। त्योभन्दा बढी भएर चेकिङमा परेको खण्डमा तपाईहरूलाई जरिवाना लाग्नेछ। यहाँ पहिला पहेँलो रङ लगाइएको थियो, एकदम त्यो पहेँलो रङले पनि आकर्षण बनाएको थियो भने अहिले सबै मेटिसकेको छ, अलिअलि मात्र देखिएको छ। जुन यो मेन चोकमा अनि यो पेट्रोल पम्पको अगाडि यहाँ दुई तिनवटा पेट्रोल पम्प पर्दछ। यो बाटोमा यहाँ पेट्रोल पम्पको अगाडि चाहिँ यसरी पहेँलो रङ लगाइएको थियो। त्यसले पनि यहाँ एकदम बाटोलाई आकर्षक बनाएको थियो। म आज हजुरहरूलाई अब यो बाटोको अवस्था देखाउँदै असार 15 गतेका दिन म हजुरहरूलाई आज धान रोपाईँ महोत्सव देखाउन गइरहेको छु। हजुरहरूले यो भिडियो युट्युब च्यानल र फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ। फेसबुक र युट्युब च्यानलमा विश्वनाथ सुवेदीको नाममा हजुरहरूले यो च्यानल फेला पार्न सक्नुहुनेछ। लगभग म अब धान रोपाइँ गर्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट 200-300 मिटर अगाडि धान रोपाइँ महोत्सव चलिरहेको छ। म अब हजुरहरूलाई त्यो पनि देखाउने नै छु। अङ्कल, यो धान रोपाइँ महोत्सव हो कहाँनिर? यता अझै? ए, यहाँबाट भित्र। ए हस्, धन्यवाद। सो हो। यहाँ स्कुलका साना बच्चाहरूलाई पनि धान रोपाइँ महोत्सव देखाउन लिएर आउनु भएको होला। देख्न सक्नुहुन्छ, छैटौँ हेम्जा हिले महोत्सव 2083। फाइनल्ली म धान रोपाइँ महोत्सव भएको ठाउँमा आइसकेको छु। अब यहाँबाट 50-100 मिटरको दूरीमा धान रोपाइँ महोत्सव लागिरहेको छ। त्यसै गरी यहाँ सानो बालबालिकाहरूलाई पनि यहाँ स्कुलबाट धान रोपाइँ महोत्सव देखाउनको लागि लिएर आउनु भएको होला। सानो बाबु नानीहरूलाई यहाँ लिएर आउनु भएको छ। अहिलेको बाबु नानीहरूलाई धान रोपाइँ भनेको के हो, कसरी रोप्छन् भन्ने कतिलाई थाहै हुँदैन। चामल कहाँबाट आउँछ, धान कहाँबाट आउँछ, कहाँ फल्छ भनेर सोध्यो भने पसलमा भन्ने गर्नुहुन्छ। छैटौँ हेम्जा हिले महोत्सव 2083 म यहाँ महोत्सव स्थलमा आइसकेको छु। अगाडिको वर्ष पनि म यहाँ आएको थिएँ। यहाँ एकदम भिडभाड थियो अनि अहिले खासै भिडभाड देख्न सकिनँ, सायद आउँदै हुनुहुन्छ होला धेरैजना। यहाँ चाहिँ यसरी महोत्सवको मेसो बारेर उहाँहरू चाहिँ यसरी व्यापारको लागि बस्नुभएको छ। यहाँ आएपछि हजुरहरूलाई केही सामानहरू आवश्यकता छ भने पनि यहाँ सामानहरू
अतिथिको रूपमा आश्रय गरिदिनु
बेच्न राख्नु भएको छ।
त्यसै गरी वार्ड नम्बर
म यहाँ आइसकेको छु। अब उता झाँकी प्रदर्शन भइरहेको छ, बाजागाजा बजिरहेको छ। म हजुरहरूलाई अब त्यही स्थानतिर लिएर जाँदैछु। अब के भइरहेको छ यहाँ म देखाउन गइरहेको छु।
अतिथिको रूपमा
यहाँ सानसानो बाबु नानीहरू एकदम हिलो खेलिरहेका छन्।
त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेमचन्द्र अधिकारी श्री प्रसाद माथुरज्यूलाई पनि म अतिथिको रूपमा आश्रय गर्नु विनम्रताको साथ अनुरोध गर्न चाहन्छु।
ओहो लो हिले।
त्यसै गरी देवस्थान सेवा समाजका सल्लाहकार तथा पूर्व गाविस अध्यक्ष तथा निवर्तमान वडा अध्यक्ष श्री शोभाकान्त मिश्रज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिनु विनम्रताको साथ अनुरोध चाहन्छु।
यहाँ देख्न सक्नुहुन्छ सानो सानो भाइ बहिनीहरू यसरी रमाइरहेका छन् हिलोमा।
त्यसै गरी देवस्थान सेवा समाजका सल्लाहकार तथा निवर्तमान वडा सदस्य दलबहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिन विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवस्थान सेवा समाजका सल्लाहकार तथा निवर्तमान वडा सदस्य शेरबहादुर कार्कीज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिन विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवस्थान सेवा समाजका सल्लाहकार तथा निवर्तमान वडा सदस्य लक्ष्मी अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिन विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व गाविस अध्यक्ष तथा
बाँकी भिडियो अब म हजुरहरूलाई अर्को पार्टमा देखाउने नै छु।
रामचन्द्र अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिन
अर्को पार्ट पनि हेर्न नभुल्नु होला।